नमस्कार, म चन्द्र भण्डारी। टिमाई संचारमा सम्पूर्ण दर्शकवृन्दलाई न्यानो स्वागत तथा हार्दिक हार्दिक अभिवादन छ। टिमाई संचार प्रतिभाको खोजी गर्ने एउटा युट्युब च्यानलको नाम हो। टिमाई संचार देश र अन्तर्देशमा भ्रमण गर्छ र कार्यक्रम खोजी प्रतिभाका निमित्त अनेक वर्ग, अनेक तह, अनेक क्षेत्र र अनेक समुदायका अनेक जाति, अनेक भाषी, अनेक व्यक्ति व्यक्तित्वका सिर्जनाहरूलाई, सृजनशीलताहरूलाई, तिनका सकारात्मक सोचहरूलाई, तिनका विचारहरूलाई निधि मानेर, सर्वस्व मानेर खोजी गर्छ। हामी भुइँ मान्छेका कथा खोज्छौँ। हामी जीवन र जगतलाई निहाल्न सक्ने ताकतवर व्यक्ति व्यक्तित्वहरू जो देशको बारेमा, मानवताको पक्षमा, वैश्विक समस्याहरूको बारेमा छलफल गर्ने, गम्भीर बहस गर्ने, निचोड निकाल्ने, निष्कर्ष दिने व्यक्ति व्यक्तित्वलाई तपाईँ समक्ष साक्षात्कार गराउँछौँ। हामी साहित्य र सिर्जनाका कुरालाई, सांस्कृतिक मूल्य र महत्त्वलाई अलि बढी महत्त्व दिन्छौँ र बढीभन्दा बढी चर्चा गर्ने गर्छौँ। कार्यक्रम खोजी प्रतिभाका निमित्त फेरि पनि यो कार्यक्रम हेरिरहनुहुने, सुनिरहनुहुने, सब्सक्राइब समेत गरिदिएर साथ दिनुहुने हाम्रा तमाम दर्शकवृन्द, श्रोतागण र पाठकहरूलाई हार्दिक सम्मान र अभिवादन गर्छु। श्रोता, आज तपाईँलाई म एउटा गजल सङ्ग्रहको बारेमा संक्षिप्त चर्चा गर्छु। यो समीक्षा होइन, समीक्षा गर्ने हैसियत हामीसँग नहुन सक्छ। एउटा स्रष्टा र एउटा सर्जकको कृतिका बारेमा समीक्षा गर्नु एउटा चुनौतीको विषय हो भन्ने कुरा हामी भर्खर भर्खर बुझ्दैछौँ र यसलाई चर्चा गर्छौँ हामीहरू, ताकि सर्जकका सिर्जनाहरू, कुनै पनि स्रष्टाका सिर्जनाहरू लाखौँ लाख मान्छेका हात हातमा पुगुन्, उनीहरूले किनेर पढिदिउन्, समीक्षा गरून्, चर्चा गरून्, विमर्श गरून्, विश्लेषण गरून् र नेपाली भाषा, साहित्य, संस्कृति र कलाको उन्नयन, विकास र विन्यासमा उनीहरूको भूमिका रहोस्, हामी यही चाहन्छौँ। आज मसँग चर्चित गजलकार बिटु केसी हुनुहुन्छ। बिटु केसी काठमाडौँमा जन्मिनुभयो। 20 वर्षसम्म अमेरिकामा प्रवासी जीवन व्यतीत गर्नुभयो। अमेरिकाका 20 वर्ष सिर्जनाको क्षेत्रमा उहाँले लगानी गर्नुभयो। अमेरिकाका 20 वर्ष आत्मनिर्भरताका निमित्त अर्ग्यानिक खेती पनि गर्नुभयो। उहाँले आफ्नो करेसाबारीमा सागसब्जीहरू उहाँले उत्पादन गर्नुभयो। बडो परिश्रमशील हुनुहुन्छ। पूर्व झापालाई उहाँ माइती भन्नुहुन्छ, पूर्व झापालाई उहाँ घर पनि भन्नुहुन्छ। यो माइती हो कि घर हो, मलाई छुट्याउन गाह्रो छ भन्नुहुन्छ, किनभने पूर्वको माया, झापाको माया उहाँले अगाध रूपमा पाउनु भएको छ। पूर्वले, खास गरिकन पूर्वी भेगले, यो झापामा मात्रै सीमित नगरौँ, इलामका कुराहरू गरौँ, पूर्वी नेपालका कुरा गरौँ, अनि पूर्वी नेपालको सीमाभन्दा पारिपट्टि हामीसँग 8वटा राज्यहरू छन् उत्तर पूर्व भारतमा। पश्चिम बङ्गाल छ, दार्जिलिङ छ र तत्त क्षेत्रका व्यक्ति व्यक्तित्व जो भाषा साहित्यमा सारा जीवन दान गरेर आएका छन्, समर्पण गरेर आएका छन्, तिनले पनि बिटु केसीलाई चिन्दछन्, जान्दछन्। बिटु केसी हाम्री आदरणीय भाउजू हुनुहुन्छ, नेपाली जगतकी एउटी चेली हुनुहुन्छ, छोरी हुनुहुन्छ, सुपुत्री हुनुहुन्छ। मिठा मिठा गजलहरू उहाँ लेख्नुहुन्छ। यस अगाडि उहाँले मायाको मात नामक एउटा बहुचर्चित गजल सङ्ग्रह प्रकाशित गर्नुभयो। विक्रम सम्वत 2075 साल वैशाख महिनाको 16 गते राजधानी काठमाडौँमा तत्कालीन नेपाल प्रज्ञा प्रतिष्ठानका उपकुलपति विष्णु विभु घिमिरेले त्यसलाई सार्वजनिक गर्नुभएको थियो, लोकार्पण गर्नुभएको थियो, विमोचन गर्नुभएको थियो। त्यस पछाडि अमेरिकाको ह्युस्टन र डालसमा अनि विभिन्न ठाउँमा बृहत चर्चा परिचर्चा भएको थियो, विमर्श भएको थियो। हामीले रेडियो कार्यक्रम पनि बनायौँ। देश अन्तर्देशमा बिटु केसी एकजना प्रसिद्ध गजलकारका सृजनाहरू सशक्त छन् भन्ने कुरा सन्देशको रूपमा अगाडि बढेको थियो। विक्रम सम्वत 2082 साल जेठ महिनाको 17 गते झापाको बिर्तामोडमा एउटा भव्य समारोहका बीचमा नेपाल पत्रकार महासङ्घ झापा शाखाको आयोजनमा, तत्वावधानमा व्यापक रूपमा विमर्श पनि भयो, चर्चा परिचर्चा भयो। परिचर्चाकारहरू हुनुहुन्थ्यो प्रसिद्ध गजलकार विवश बलिभद्र कोइराला, एकजना प्राध्यापक बुद्धिजीवी शिव प्रणत दुईजनाले त्यसको चर्चा परिचर्चा गर्नुभयो र सहभागीहरू बौद्धिक समुदाय थियो, त्यसले पनि चर्चा गर्यो, शुभेच्छा अर्पण गर्यो, शुभकामना प्रदान गर्यो र त्यहाँ उपस्थित लब्ध प्रतिष्ठित कवि कवयित्रीहरूले उहाँको सृजनालाई वाचन गरेर प्रचार प्रसार गरेका थियौँ। धित मरुन्जेल धित नमरुन्जेल पढ्ने बाचा गरेका थियौँ। अब म यो कृतिलाई तपाईँ समक्ष पनि सार्वजनिक गर्छु। दर्शकवृन्द, कृतिको नाम हो धित। धित धित। धित एउटा यस्तो मौलिक शब्द हो हाम्रो नेपाली भाषा जगतमा, साहित्य जगतमा। धित नमरुन्जेल भन्छौँ हामी, धित मरुन्जेल भन्छौँ हामी। धित जसले तसले यस्तो शब्दको चयन गर्दैन। उटपट्याङ शब्दहरूको प्रयोग गरेर पनि आफ्ना सृजनाहरूलाई प्रस्तुत गर्नेहरूको एउटा भरमार एउटा बजार छ हामीसँग, तर होइन, धित कस्तो राम्रो छ। धित मरुन्जेल, धित नमरुन्जेल, नअघाउन्जेल यसलाई अध्ययन गर्ने, पठन गर्ने एउटा यो कृति हो। जम्मा जम्मी यो कृति 100 पृष्ठको छ, कभरसहित यो 100 पृष्ठको छ। धित बिटु केसी यसका रचनाकार हुनुहुन्छ, कृतिकार हुनुहुन्छ। बिटु केसी उहाँको वैवाहिक जीवन सुरुवात भएपछि उहाँ बराल थरमा प्रवेश गर्नुभयो। खुसी लाग्छ, बराल परिवार नेपालको सामाजिक, कूटनीतिक, राजनीतिक, शैक्षिक अनेक क्षेत्र र विधामा पत्रकारिताको जगतमा बराल परिवारले योगदान गरेको छ र त्यो बरालको वटवृक्ष इलामको फेदीमा, पूर्वोत्तर झापाको साबिक शान्तिनगरमा, वर्तमानको बुद्ध शान्ति गाउँपालिका, तत्कालीन वडा नम्बर 9, वर्तमानको वडा नम्बर 6 मा बराल परिवारको यो परिवारको उत्पत्ति हुन्छ। उमाकान्त बराल एकजना वयोवृद्ध नागरिक हुनुहुन्थ्यो। त्यो जमानामा हामी बालकालमा उहाँ कुप्रो हुनुहुन्थ्यो, टर टर तमाकु ढर ढर तानेर उहाँ रमाइलो गर्नुहुन्थ्यो। उहाँको त्यो अम्बल थियो, अम्बली हुनुहुन्थ्यो। हामीले तमाकुमा आगो लिएर जानु पर्थ्यो। उहाँका सुपुत्र हुनुहुन्थ्यो बडो सचेत, बडो जागरुक रविलाल बराल। उहाँको जीवन सङ्गिनी हुनुहुन्थ्यो द्रौपदा बराल। उहाँहरूका कोखबाट मूर्धन्य व्यक्तित्वको जन्म हुन्छ। खेमराज बराल झापाको पहिलो लहरको लेखापढी व्यवसायी, उहाँ एकजना लेखक हुनुहुन्थ्यो। डाक्टर लोकराज बराल, प्राध्यापक डाक्टर लोकराज बराल कूटनीतिक क्षेत्रमा प्रसिद्धि कमाएका नेपालका एकजना प्रबुद्ध नागरिक, जसले भारतका लागि नेपालको राजदूत भएर लामो समय योगदान गर्नुभयो। एकजना प्रबुद्ध लेखक, विश्लेषक र विमर्श गर्ने व्यक्तित्वको रूपमा राष्ट्रिय पहिचान बनाएर बस्नुभएका व्यक्तित्व त्यही बराल परिवारमा हुनुहुन्थ्यो। ज्ञानेन्द्र बराल वाणिज्य ब्याङ्कमा कार्यरत हुनुहुन्थ्यो, उहाँ बितेर जानुभयो। अनि कान्छो वरिष्ठ पत्रकार, लेखक र संस्कृति प्रेमी तारा बराल कान्छो सुपुत्र, उहाँले पढेको विद्यालयको पहिलो एसएलसीमा प्रथम स्थान ओगट्ने तारा बराल, उहाँकै जीवन सङ्गिनी बिटु केसी बराल। यसो भन्न पाउँदा हामीलाई गर्व लाग्छ। रविलाल बरालकी जेठी छोरी शारदा निरौला, वाचस्पति निरौला न्यायाधीशकी उहाँ जीवन सङ्गिनी, चन्द्रगढीमा उहाँको घर थियो र उहाँका सुपुत्र शारदा निरौला, जसलाई हामी बटुक पनि भन्थ्यौँ, साना सानामा बटुक पनि भन्थ्यौँ, र उहाँ एकजना वरिष्ठ पहिलो लहरका उपन्यासकार हुनुहुन्थ्यो। पूर्वी भेगमा पहिलो पहिलो उपन्यासकार भनेर हामी उहाँलाई चिन्छौँ। वर्तमानमा उहाँ अमेरिका हुनुहुन्छ। अनि उहाँका अर्का सुपुत्र निर्मल निरौला राइजिङ नेपाल र नेपालका अङ्ग्रेजी पत्र पत्रिका खुब अध्ययन गर्नुहुन्थ्यो र कान्तिपुरको सहयात्रीहरूको एउटा अङ्ग्रेजी पत्रिका थियो नि, त्यो पत्रिकाको उहाँ सम्पादन गरेर लामो समयसम्म उहाँ बस्नुभयो। अहिले उहाँ पनि अमेरिकामा हुनुहुन्छ। दुवैजना प्रबुद्ध नागरिक हुनुहुन्छ। वाचस्पति निरौलाका ज्येष्ठ सुपुत्र भीष्म निरौला एकजना प्रबुद्ध तत्कालीन समयका हास्यरसका कवि, हास्यरसका प्रहसनमा खप्पिस, राम्रो गीत गाउने र बजाउने र पुस्तक सम्पादन गर्ने र त्यो जमानामा टाइपराइटरबाट अक्षरको जन्म दिने एकजना प्रबुद्ध व्यक्तित्व हुनुहुन्थ्यो।
तत्कालीन शान्ति आदर्श माध्यमिक विद्यालयमा शिक्षण पेसामा विक्रम सम्वत 2020 सालमा रहँदाखेरि उहाँले टाइप गरेर आँखो पत्रिका प्रकाशन गर्नुभएको थियो र त्यसको सम्पादक हुनुहुन्थ्यो डाक्टर जय बराल। जय बराल बिटु केसीका जेठाजु हुनुहुन्छ। डाक्टर जय बराल उहाँ राजधानी काठमाडौँमा हुनुहुन्छ, सेवानिवृत्त जीवन व्यतीत गर्नुभएको छ। उहाँ प्रबुद्ध साहित्यकार हुनुहुन्थ्यो जमानाको। त्यो साहित्यिक परिवारभित्र राष्ट्रसेवा कर्मचारीहरू पनि जन्मे। आदित्य बराल लोकराज बरालका एकमात्र सुपुत्र, पर्यटन बोर्ड, नेपाल पर्यटन बोर्डका उहाँ डाइरेक्टर हुनुभयो र गिरिजाप्रसाद कोइरालाको उहाँ सल्लाहकारको रूपमा पनि भूमिका निर्वाह गर्नुभएको थियो। आदित्य बराल झापाको शान्तिनगरमा उहाँका पदचिन्हहरू अहिले पनि छन्। आदित्य बराल काठमाडौँमा हुनुहुन्छ, लोकराज बराल काठमाडौँमा हुनुहुन्छ। लोकराज बरालकी जीवनसङ्गिनी गङ्गा बराल प्रसिद्ध कलाकार हुनुहुन्थ्यो। इलामो उहाँको माइती घर, उहाँ व्यतीत भएर जानुभयो। अनि भीष्मराज निरौलाका कान्छा छोरा असीम प्रसिद्ध गिटारवादक, उहाँ धुलाबारीको बासिन्दा, राम्रो गायकका रूपमा परिचित हुनुहुन्छ। अर्थात् बराल परिवारका हाँगा बिगा वंशलता, भाषा, साहित्य, कला, संस्कृतिको उत्थान र विकास र त्यसको वैभव खोज्नका निमित्त अगाडि बढेका छन् भने बुहारीहरू पनि एक सय एक बिटु केसीले त्यसको बिँडो थाम्नु भएको छ। अहिले सबैभन्दा चर्चित नायिकाका रूपमा स्थापित हुनुहुन्छ, गजल नायिका भनेर हामी उहाँलाई चिन्छौँ। गजल सङ्ग्रह उत्पादन गर्नुहुन्छ, निरन्तर गजलमा बोल्नुहुन्छ र नेपालका जाने मानेका गजलकारहरूले उहाँको बारेमा समीक्षा गरिदिएका छन्, उहाँलाई हौसला दिएका छन्, आशीर्वाद दिएका छन्, प्रोत्साहित गरेका छन् र उहाँ प्रेरित भएर अर्को गजल सङ्ग्रह निकाल्ने तर्खरमा हुनुहुन्छ। उहाँ राम्रो गायिका पनि हो। बिटु केसी एकजना पत्रकार पनि हो, स्वतन्त्र पत्रकारितामा उहाँ विश्वास गर्ने एकजना पत्रकार पनि हो। तारा बराल जसले गोर्खापत्रको नेतृत्व गर्नुभएको थियो एउटा कालखण्डमा, साप्ताहिक विचार भद्रपुरको एउटा यस्तो जाज्वल्यमान पत्रिका थियो जसले नेपालको प्रजातान्त्रिक आन्दोलनलाई उठाउनका निमित्त त्यो पत्रिका सहायक सिद्ध थियो। समयक्रममा दुवैजना अमेरिका जानुभयो। 20 वर्ष अमेरिकामा बसेर अमेरिकालाई अध्ययन गरेर नेपाल फर्केर अहिले गाउँका कुना कन्दरामा पुगेर भाषा, साहित्य, कला, संस्कृति, जीवन खोजीमा लाग्नु भएको छ। कस्तो गजबको कुरा छ। अमेरिका गएर भाँसिन्छन्, बेलायत गएर भाँसिन्छन्, जापान गएर भाँसिन्छन्, सकेसम्म कतारमा पनि भाँसिएलान्, दुबईमा भाँसिएलान्। होइन, फर्केर आउने ठाउँ रहेछ। फर्केर आउँदा कत्रो इज्जत र सम्मान छ। त्यसको उदाहरण र त्यसका बिम्ब भनेका तारा बराल र उहाँकी जीवनसङ्गिनी बिटु केसी हुनुहुन्छ। हामी उहाँलाई हार्दिक नमन गर्छौँ र आगामी दिनमा पनि बिटुजी यस्तै सृजनाहरू लिएर तपाईँ धित जस्तै कृतिहरूको जन्म दिएर अगाडि आउनुहोला। तपाईँ एउटी आमा हुनुहुन्छ, आमाले छोराछोरी मात्रै जन्माउँदैनन्, आमाले सृजना जन्माउँछन्। तपाईँ एकजना सर्जक हुनुहुन्छ। तपाईँका पेटबाट, तपाईँको मस्तिष्कबाट, तपाईँको विचारबाट, तपाईँको ओठबाट सृजनाका रसहरू चुहिनुपर्छ। हामी यो अपेक्षा गर्छौँ। हामीले अपेक्षा गर्ने होइन, तपाईँ आफै त्यसमा लामबद्ध भएर सक्रिय रूपमा एउटा गजलकारको रूपमा आफूलाई स्थापित गरिरहनु भएको छ। यो खुसी लाग्दो कुरा हो। हामी झापाबाट तपाईँलाई अझ उत्साह भर्छौँ। आशीर्वाद दिने योग्यता हामीसँग छैन, हामी प्रेरित गर्छौँ, अझ सशक्त भएर आउनुहोस् भनेर शुभेच्छा अर्पण गर्छौँ। धेरै धेरै धन्यवाद छ, नमन छ आदरणीय भाउजू बिटु केसीलाई। भित यो बिटु केसीको दोस्रो कृति हो। यसमा साहित्य पोस्ट र बहुचर्चित साहित्य पोस्ट नामक एउटा संस्था छ जसले समाचार, सूचना र कृतिहरूको सम्पादन गरेर देश विदेशमा आफ्नो प्रभाव जमाएर बसेको छ। यो एउटा गजल सङ्ग्रह हो। उहाँले श्रद्धेय मातापिता शान्ता केसी र दामोदर केसीमा यो कृतिलाई समर्पण गर्नुभएको छ। यो कृतिलाई समर्पण गर्नुभएको छ। यो प्रथम संस्करण विक्रमसम्म 2082 साल वैशाखमा यो जन्मियो। आवरण राज सिटोला साहित्य पोस्टमा आबद्ध एकजना व्यक्तित्वले गर्नुभएको छ। यसको मूल्य 350 छ। विक्रमसम्म 2082 साल जेठ महिनाको 17 गतेका दिन 50 रुपियाँमा छुटमा भरमार यो कृति बिक्री वितरण पनि भएको छ। यो गजल सङ्ग्रह धेरै मानिसहरूले अब पढ्नेछन्। उहाँले आफ्नो भनाइ राख्नु भएको छ बिटु केसीले यस कृतिमा, अनि शुभेच्छा अर्पण गर्नुभएको छ वरिष्ठ साधक प्राज्ञ सरुभक्तले। त्यसै गरी वरिष्ठ लेखक, खोज अभियानमा संलग्न नेपालका बहुचर्चित नागरिक प्रकाश सायमीले अनि ज्ञानवाकर पौडेल गजलका शिखर हुनुहुन्छ, उहाँले आफ्ना शुभेच्छाहरू यस कृतिमा राख्नु भएको छ। समग्रमा भन्दा उनका स्वतन्त्र र सुललित गजलहरूमा जीवन र माटो प्रतिका प्रेम र चिन्तनहरू अभिव्यक्त भएका छन् भन्दै सरुभक्तले आशीर्वाद दिनुभएको छ, विमर्श गर्नुभएको छ। उहाँले आफ्नो गजल लेखनमा जहिले पनि जीवनलाई उचालेर, सम्बन्धलाई उचालेर, घाम जत्तिकै छर्लङ्ग पारेर लेख्नुहुन्छ। तिनै गजलहरू यो समयको प्रतिनिधि गजलहरू हुन् भन्ने मलाई लाग्छ भन्दै प्रकाश सायमीले आफ्नो विचार राख्नुभएको छ, आशीर्वाद दिनुभएको छ। यिनी जीवन र समाजलाई भिन्न भिन्न कोणबाट हेर्दिरहेछन् र आफ्नो भावनात्मक प्रतिक्रिया मुक्तक र गजलका माध्यमबाट व्यक्त गर्न निकै पारङ्गत भइसकेकी छन् भनेर ज्ञानुवाकर पौडेलले उहाँलाई आशीर्वचन प्रदान गर्नुभएको छ। समयको पाबन्दीले म सबैका विचारहरूलाई पढ्न सक्दिनँ, तर सारमा उहाँले भन्नुभएका कुराहरूलाई मैले दर्शकवृन्द यहाँहरूका समक्षमा प्रस्तुत गरेँ। अब म यो गजललाई वाचन गर्छु। गजल वाचन गर्ने मसँग ढङ्ग छैन। म गीत गाउँछु, गीत लेख्छु। हुनसक्छ यो गजललाई सङ्गीत गर्न म सक्छु होला, आँट गर्छु, म प्रयास पनि गर्छु। ओखती कुनै बखत जहर हुन सक्छ, क्षणभरमै चकनाचुर रहर हुन सक्छ। नबनाउनु अग्ला अग्ला दम्बका महल, मात्र एक प्रहारले खण्डहर हुन सक्छ, मात्र एक प्रहारले खण्डहर हुन सक्छ। बाँच्ने आधार के हो नसोध्नु कसैलाई, बाँच्ने आधार के हो नसोध्नु कसैलाई, कसैको गाउँ कसैको सहर हुन सक्छ। एक फेरि आँधीबेरी बेहोर्नेलाई सोध्नु, हेर्दा शान्त समुद्रको लहर हुन सक्छ। घोस्ता घोस्दा बोलीका बाणहरू मुटुमा, घोस्ता घोस्दा बोलीका बाणहरू मुटुमा, कुनै चोट कतै अन्तिम ठहर हुन सक्छ, कुनै चोट अन्तिम ठहर हुन सक्छ। कस्तो राम्रो छ। नेपालको राजनीतिक क्षेत्रमा हाम्रो समाज विकासमा देखिएका विकृतिहरूलाई यसरी ठहरै बनाउन सकिन्छ। एउटा स्रष्टाको एउटा सृजना, एउटा मुक्तक, एउटा तान्का, एउटा युग्मक, एउटा दुहक, एउटा तिहक, एउटा युग्मक हजारौँ हजार गोलीगट्ठाभन्दा, एसएलआर र मिसाइलभन्दा ताकतवर हुन सक्छ भन्ने कुरा त यो गजलले प्रश्न पार्छ। गोली हानिदियो मर्छ, यसले त जीवन पनि खोज्छ, मरेपछि पनि जीवन खोज्ने ताकत राख्छ। दोस्रो गजल म सुनाऊ। म गजल वाचन गर्न जान्दिनँ। आज फेरि अलिकति पिए त के भो, आज फेरि अलिकति पिए त के भो, आज फेरि अलिकति जिए त के भो। धर धरी उग्रिएको कमसल यो जिन्दगी, धर धरी उग्रिएको यो कमसल जिन्दगी, टुक्रा टुक्रा अलिकति सिए त के भो। रहेछ दुःख पिउनेहरूको ठुलै भिड रहेछ, रहेछ दुःख पिउनेहरूको ठुलै भिड रहेछ, त्यतै कतै अलिकति थिए त के भो। मगन मस्त मातिएर पीडा पिउँदा पिउँदै, मगन मस्त मातिएर पीडा पिउँदा पिउँदै, रमिता भो अलिकति खिए त के भो। व्यथा लुकाई यो गजल सुन्नेहरूलाई मिलाई नसा अलिकति दिए त के भो, दिए त के भो, दिए त के भो। यो उहाँको दोस्रो गजल थियो। यो सचित्र यसको प्रस्तुति पनि छ। हरेक गजलमा चित्रहरू छन्, पिएको चित्रभित्र पिउँदै गरेका तस्विरहरू छन्। यो यस अर्थमा पनि यो अलौकिक छ भन्न सकिन्छ र एउटा नयाँ प्रयोग पनि हो। जिन्दगीले रो भन्छ छमछमाउनु पर्छ, जिन्दगीले रो भन्छ छमछमाउनु पर्छ, जबरजस्ती खुसीको पोको थमाउनु पर्छ। ती सपनाहरू नै हुन् उसलाई सिकाउने, ती सपनाहरू नै हुन् उसलाई सिकाउने, दिनदिनै कसरी मरुभूमिमा रमाउनु पर्छ, दिनदिनै कसरी मरुभूमिमा रमाउनु पर्छ। फुर्ती धेरै नगर्नुहोस्, फुर्ती धेरै नगर्नुहोस् ए हजुर कसैले पनि, छोडिसकेको हात फेरि समाउनु पर्छ। आहा, छोडिसकेको हात फेरि समाउनु पर्छ। आफ्ना सधैँ आफ्नै हुन्छन् भन्ने छैन, आफ्ना सधैँ आफ्ना हुन्छन् भन्ने छैन, एउटै होस् असल साथी कमाउनु पर्छ, एउटै होस् असल साथी कमाउनु पर्छ। सुन्ने सुनाउने क्रम सकै सकिन्छ सबै, आउनुहोस् दुवै मिलेर माहौल जमाउनु पर्छ, आउनुहोस् दुवै मिलेर माहौल जमाउनु पर्छ। यो गजलहरू पढिरहँदा म झापा शान्तिनगरमा छु, शान्तिनगरमा ठुटेबरको संस्कृतिभित्र छु। त्यो हाम्रो एउटा अलौकिक ग्रह जस्तो लाग्ने एउटा भूगोल थियो, भूखण्ड थियो।
यद्यपि त्यो विक्रम सम्वत 2068 सालमा भाँचियो, अर्को नयाँ बर त्यहाँ उम्रिरहेको छ। भनाइको मतलब हाम्रा पुराना पाकाहरू ढल्दै जाने रहेछन्, नयाँ नयाँहरू आउँदै जाने रहेछन्। आज बिटु केसीका जेठा जेठाजु यो दुनियाँ धरामा हुनुहुन्न। उहाँकी जीवन सङ्गिनी तारादाईकी भाउजू हेमकुमारी बराल पनि यो दुनियाँमा हुनुहुन्न। तर उहाँको छोरी ज्वाइँ 50 वर्ष नागिसक्यो। उहाँको गोपाल मेडिकल स्टोर धोलाबारीमा छ, बहुचर्चित गोपाल मेडिकल स्टोर। त्यसले 50 वर्षको सन्दर्भमा एउटा भव्य समारोहको आयोजना गर्यो। प्रमुख अतिथि हुनुहुन्थ्यो तारा बराल। त्यही महोत्सवमा, त्यही स्वर्ण उत्सवमा गोपाल सापकोटाले निली नामक एउटा यत्रो उपन्यास पनि रचना गर्नुभयो। भन्नुहोस् त, वंशलता भनेको कहाँसम्म पुग्दो रहेछ? टिमाई खोलाको शिर धमिलियो भने पुछारसम्म धमिलिन्छ, सङ्लियो भने पुछारसँग सङ्लिन्छ। हाम्रा हिमालहरू काला मैला भयो भने गङ्गा सागर धमिलिन्छ। हाम्रा हिमालहरू कञ्चन भएर प्रदूषण रहित भएर बगे भने गङ्गाको गङ्गाजल सर्वत्र हाम्रा शिरमा आइपुग्छ, हाम्रा मन्दिर मन्दिरमा आइपुग्छ। यही होइन र? त्यसैले उमाकान्त बराललाई हामीले यो बेला सम्झिनुपर्छ, जसका वंशलताहरू 101, चाहे छोरीपट्टिका हुन्, चाहे छोरापट्टिका हुन्, चाहे बाहिरबाट आएका बुहारीहरू हुन्, एउटै मुटु, एउटै कलेजो, एउटै भावना, एउटै मस्तिष्कका साथ भाषा, साहित्य, कला र संस्कृतिको उत्थान गर्छन् भने अनुकरण गर्नुपर्ने विषय हो कि होइन यो? यसबाट हामीले शिक्षा ग्रहण गर्नुपर्ने हो कि होइन? शान्तिनगरको कुनामा जन्मिएर अपठित मान्छेहरूका वंशलता पढेका लेखेका शिक्षित र साधनामा रमाइरहेका छन्, सांस्कृतिक आन्दोलनमा छन्, साहित्यिक आन्दोलनमा छन्, पर्यटनमा छन्, कूटनीतिक क्षेत्रमा छन्, अनि चिकित्सक सेवामा छन्, चिकित्सकीय सेवामा छन्, हास्य रसमा छन्, गम्भीर रसमा छन्, नवै रसमा डुबुल्की मारेका छन्, नाच्छन्, गाउँछन्, लेख्छन्, पढ्छन्, देशमा छन्, अन्तर्देशमा छन्, विश्व ब्रह्माण्डमा छन्। यो मजाकको विषय होइन। बेलायतदेखि अमेरिकासम्म, जापानदेखि धुलाबारी झापा र शान्तिनगरसम्ममा ग्रामीण भेगमा बसेर आज एउटा तरक्की दिन सक्ने परिवारकी एउटी कान्छी बुहारीका हैसियतले बिटु केसीले जुन योगदान गर्नुभएको छ त्यो मेरो गाउँको गौरव हो। हामी भुइँ मान्छेका कुरा गर्छौँ, गाउँका कुरा गर्छौँ। मेरो त युट्युब च्यानलको नामै टिमाई संसार हो, जहाँ तारा बरालले पौडी खेल्न सिक्नुभयो। तारा बरालले पौडी खेल्न सिकेको टिमाई खोलाको नाममा टिमाई संसार छ। उहाँले सागरमा गएर पौरिन तर्न पनि जानुभयो, गङ्गाजी पार गर्नुभयो तैरिएर, किनभने त्यो टिमाई खोलाको योगदान थियो। त्यस अर्थमा यो युट्युब च्यानलको नाम पनि म जन्मिँदा पहिलोचोटि नुहाएको मेरो धारो र मेरो पँधेरो र मेरो खेत खलियानमा आइपुग्ने पानी टिमाई खोलाको थियो र हामीले गाउँलाई सम्झिनुपर्छ भनेर टिमाई संसार नामक युट्युब च्यानल मार्फत हामी गाउँका सन्दर्भहरूलाई, भुइँ मान्छेका कथाहरूलाई, पीरहरूलाई, व्यथाहरूलाई, तिनका जिन्दगानीहरूलाई, तिनका आर्तनादहरूलाई, तिनका छटपटीहरूलाई, तिनका खुसीहरूलाई, तिनका उमङ्गहरूलाई र तिनका जीवनका अनेक आयामहरूलाई हामी सञ्चार जगतमा लिएर आउँछौँ। रेडियोबाट ल्याउँछौँ, टेलिभिजनका पर्दामा ल्याउँछौँ र सञ्चार माध्यमका अनेक माध्यमहरू छन् सञ्चार जगतका, चाहे युट्युबका कुरा गरौँ, चाहे फेसबुकका कुरा गरौँ, चाहे ट्विटरका कुरा गरौँ, हामी सर्वत्र ती कुराहरूलाई प्रसार गर्छौँ। र हामी भन्छौँ, हामीले ट्विटरलाई प्रयोग गर्दा, फेसबुक प्रयोग गर्दा, इन्स्टाग्राममा जाँदा, मेसेन्जरमा जाँदा वा आधुनिक प्रविधिहरूमा जाँदा मनोरञ्जन मात्रै गर्ने होइन, त्यहाँ गम्भीर विषयहरू हुन सक्छन्। मेरा भ्युवर्स कति बढे भनेर भ्युवर्स बढाउने हो भने त नक्कली झुटमुट कुराबाट भ्युवर्स बढ्छ, पैसा पनि आम्दानीलाई होइन। हाम्रा विषयवस्तु के हुन्, हाम्रा कन्टेन्ट के हुन्, त्यतातिर गम्भीर रूपले ध्यान दिने हो भने बिटु केसीहरूको योगदान, उनको जरो कहाँ थियो, त्यो जरोलाई खोज्ने र त्यो जरो कहाँ पुगेको छ, त्यसका फलफुलहरू कहाँ पुगेका छन्, त्यसका बीजहरूले कहाँ कहाँ उत्पादन गर्दैछन्, हामीले खोज्नुपर्ने कुरा त यही हो। राजनीतिमा लागेर सत्ताको दोहन गर्ने, भ्रष्टाचार गर्ने, अनाचार गर्ने, व्यभिचार गर्ने, मान्छेका कथा मात्रै पढाएर सुनाएर तिनका अगाडि पछाडि झोलेहरूको फौज बनाएर हिँड्नु मात्रै जीवन होइन। जीवन भनेको लेख्ने हो, जीवन भनेको गाउने हो, जीवन भनेको बजाउने हो, जीवन भनेको संस्कृति हो, जीवन भनेको मेरो सुन्दर आयाम हो। त्यो आयामलाई म गल्न दिन्न, भत्किन दिन्न भने धित जस्ता कृतिहरू लेखिरहनुपर्छ। बिटु केसीसँग पनि एउटा हैसियत छ, तागत छ, सत्तामा जान सक्ने, सत्तामा हस्तक्षेप गर्न सक्ने तागत छ। उहाँको व्यक्तित्व सुडौल छ, सुन्दर छ, बोल्न सक्नुहुन्छ, लेख्न सक्नुहुन्छ, भाषाको ज्ञान छ। उहाँ पढाइमा पनि एमए, बीएल, बीएड गरिसक्नुभएकी एकजना नारी हुनुहुन्छ। तर किन धित भनेर लेख्दै हुनुहुन्छ, मान्छेको बहलाई किन गजल मार्फत अभिव्यक्त गर्दै हुनुहुन्छ भन्दा यो समाज विकासको आधारशिला निर्माण गर्ने एउटा अभियान हो, समाज परिवर्तनको एउटा कोसेढुङ्गा निर्माण गर्ने एउटा अभियान हो। यस अर्थमा बिटु केसीलाई हामी मन ओछ्याएर हार्दिक हार्दिक अभिवादन र अभिनन्दन गर्छौँ।
सबै गजल पढ्ने हामीसँग समय हुँदैन, तपाईँलाई पनि दिक्क लाग्न सक्छ। म अब एक दुईवटा गजल पढ्छु। लौ फेरि जग हँसाउँछु भन्दैछन्, लौ फेरि जग हँसाउँछु भन्दैछन्, म आउँछु देश बचाउँछु भन्दैछन्। निर्मलदेखि नारायणहिटी डोर्याउनेले दरबारमा राजा पसाउँछु भन्दैछन्। लाज शरम पचाएर कुन शक्तिले सडकमा जनता जगाउँछु भन्दैछन्। ऊ बेला प्रजातन्त्र ढलाउने यिनै हुन्, आज फेरि राजतन्त्र उठाउँछु भन्दैछन्। न दीर्घ योजना छ न त दूरदर्शिता, पुरानो इतिहास फर्काउँछु भन्दैछन्। हेर्नुहोस् त, समसामयिक राजनीतिक विषयवस्तुमा पनि एउटा गम्भीर प्रश्न उठाइदिनु भएको छ। यो राजतन्त्रको विरोधै गरौँ, राजालाई खोइल्याउँ, शक्ति केन्द्रलाई धुल्याउँ भन्ने कुरा होइन, तर राजतन्त्र कसरी थियो, कसरी त्यो त्यसले विदा हुनु पर्यो र अहिले सडकमा कस्ता नारा लाग्दैछन्, को मान्छे उठिरहेका छन्, एउटा विषयवस्तुको चयन हो यो। राजालाई भत्काइदिउँ फेरि नष्ट गरौँ भन्ने अभिप्रायले पक्कै पनि यो लेखिएको होइन, तर समसामयिक विषयमाथिको एउटा सम्बोधन हो। यो अरूको मतलाई कविले प्रतिनिधित्व गर्छन्। लाखौँ मान्छेका मतहरू छन् नि, त्यसलाई पनि कवि, लेखक, स्रष्टा, द्रष्टा र सर्जकहरूले अभिव्यक्त गरिदिन्छन्। कविहरू भनेका संचारका माध्यमहरू पनि उनीहरू सूचना प्रवाह गर्छन्। सिउरे र गुलाब फिजारिएको केसमा सुटुक्क पस्यो तिमी सखीको भेषमा। आहा, प्रेमिल गजलहरू पनि यहाँ छन् नि, कस्तो रमाइलो छ। तपाईँले आफ्नै जीवनमा भएको कथा हो है यो। सिउरे र गुलाब फिजारिएको केसमा सुटुक्क पस्यो तिमी सखीको भेषमा, देश छुट्दा सँगसँगै के के छुट्यो छुट्यो, देश छुट्दा सँगसँगै के के छुट्यो छुट्यो, तिमी पाउँदा सबै पाए बिरानो देशमा, तिमी पाउँदा सबै पाए बिरानो देशमा। सायद थियो भोग्न केही अझै बाँकी, सायद थियो भोग्न केही अझै बाँकी, देखेपछि मनले चिन्यो एकै निमेषमा, को हो आफ्नो कसलाई भनु पराई, चारैतिर तल्लीन सबै अनौठो रेशमा, हेराई बुझाई सफा भए सबै सफा हुन्छ, सच्चा साथ हुनु भाग्य स्वार्थी परिवेशमा, भाग्य स्वार्थी परिवेशमा। धरती वही कतै भारत कतै चीन हुन्छ। यो नेपाललाई केन्द्रित गरेर, नेपाललाई केन्द्रीय वृत्तमा, यो हृदयको वृत्तभित्र राखेर सुस्ता बिटु केसी भन्नुहुन्छ। धरती उही कतै भारत कतै चीन हुन्छ, समय उही कतै रात कतै दिन हुन्छ, मान्छेले घडी या घडीले मान्छे दौडायो, मान्छेले घडी या घडीले मान्छे दौडायो, टेक्सासमा 2 बज्दा डिसीमा 3 हुन्छ, टेक्सासमा 2 बज्दा डिसीमा 3 हुन्छ। हिजोको हितैषी आज तर्कियो बुझ्नु, हिजोको हितैषी आज तर्कियो बुझ्नु, मनमा तिमीप्रति आरोप सङ्गीन हुन्छ, जो घरिघरि गोधुलीमा रङ निहाल्दैन, लाग्छ जीवन उसैको नै मिहिन हुन्छ, लाग्छ जीवन उसैको नै मिहिन हुन्छ। आउने जाने क्रम रोकिएला कुनै दिन, चुपचाप आफ्नो लयमा युग विलीन हुन्छ, चुपचाप आफ्नो लयमा युग विलीन हुन्छ। यो गजलभित्र प्रेम छ, प्रेमलाई दिगो राख्ने आस्था छ, त्यो आस्थाभित्र विश्वास छ, त्यो विश्वास धरती छ, त्यो विश्वास आकाश छ, त्यो विश्वास हिमाल छ, देश छ, संस्कृति छ, सभ्यता छ, परम्परा छ, अनाचारमाथिको गोली हनाइ छ, व्यभिचारको विरुद्धमा शङ्खनाद छ, शान्ति र अमन चैन कायम गर्ने सन्देश छ, वातावरण पर्यावरणको रक्षाका निमित्त यहाँ एउटा परेड पनि छ। मान्छेको हृदय भत्किरहेको बेला शान्ति र अमन चैन कायम गर्ने धैर्यताको, सहनशीलताको, सहिष्णुताको गीत र सङ्गीत पनि छ। त्यस अर्थमा बिटु केसीको यो गजल सङ्ग्रह पूर्ण रूपमा सफल छ। बिटु केसी को हुनुहुन्छ तपाईँलाई जान्न मन लाग्यो भने सृजनाले नै मान्छेलाई चिनिन्छ। उसको श्रीमानको, श्रीमतीको, छोराछोरी कति, जग्गा जमिन कति, पेसा व्यवसाय के, हिजो उसको कुरा के थियो, सकारात्मक थियो कि नकारात्मक, यी त तपसिलका कुरा हुन्। तर पनि म अलिकति चर्चा गर्छु। बिटु केसी, जसको जन्मस्थान विशालनगर काठमाडौँ, प्रवास 20 वर्ष उहाँ अमेरिका बसेर आउनुभयो, हाल सुकेधारा काठमाडौँ नेपालमा हुनुहुन्छ। नेपाल काठमाडौँ मात्रै होइन, अमेरिकाबाट झापाको बुद्ध शान्ति आफ्नै जन्मस्थानमा उहाँले 10 कट्ठा जमिन जोड्नु भएको छ। हुनसक्छ त्यहाँ खाँबा खुट्टा गाडिनेछन्। गजल, मुक्तक, कविता, गीत र कथा उहाँले लेख्नुहुन्छ। एमए, बीएल र बीएड उहाँको शैक्षिक योग्यता हो। प्रकाशित कृति मायाको मात मुक्तक सङ्ग्रह 2075 सालमा यो प्रकाशित भयो र विमोचित भयो। गीती एल्बम पनि छ, आधा मन गीती एल्बम पनि छ। उहाँका गीतहरू हामीले प्रसारण गरेका छौँ, गाएका छौँ र उहाँ लेख्न र सम्पादन गर्न बढीभन्दा बढी रुचि राख्नुहुन्छ।
स्रष्टा साँझ अमेरिकाको उहाँ सदस्य हुनुहुन्छ। नेपाल अमेरिका पत्रकार सङ्घको उहाँ पूर्व कोषाध्यक्ष हुनुहुन्छ। नेपाल अन्तर्राष्ट्रिय साहित्य समाज ह्युस्टनका पूर्व सल्लाहकार हुनुहुन्छ भने नेपाल मुक्तक प्रतिष्ठानका उहाँ आजीवन सदस्य हुनुहुन्छ। बिटु केसी, बिटु केसी, तपाईँको जीवन सुन्दर बनोस्, अझ गतिशील बनोस्, सार्थक बनोस्। हजारौँ हजार गजलबाट हाम्रा हराएका मनहरूलाई जोड्ने एउटा तपाईँ सङ्कल्प बन्नुहोस्, जोड्ने एउटा तपाईँ पुल बनिदिनुहोस्, जोड्ने एउटा तपाईँ प्रसिद्ध पुल बनिदिनुहोस्, सेतु बन्धन बनिदिनुहोस्। हामी यही कामना गर्छौँ। हामीसँग साहित्यमा आएका नयाँ नयाँ वादहरू छन्, प्रयोगहरू छन्, हाम्रा पुरातन विचारहरू पनि छन्। प्राच्य परम्परामा आधारित हाम्रा शास्त्रीय मान्यता र मूल्यले हामीलाई यहाँसम्म डोर्याएर लिएर आएका छ। हाम्रो संसारमा नेपालमै लेखिएको वेद र नेपालमा लेखिएका उपनिषदहरूले आज संसारलाई आह्लाद भरेका छन्, खुसी भरेका छन्, ताकत दिएका छन्, ऐश्वर्य दिएका छन्। अमेरिकामा वेदमा के छ भनेर अमेरिकाले हाम्रो यहाँका गुरुकुलहरूलाई लगानी गर्दैछ, अध्ययन गराउँदैछ र उहाँ लगेर त्यो मानव शक्तिलाई सदुपयोग गरेर ऊ विज्ञानमा त्यसलाई रूपान्तरण गर्दैछ भने गाउँ पाखामा तपाईँ हामी जन्म्यौँ, कोही हामी सहरमा जन्म्यौँ, गाउँ र सहरमा कुनै विभेद छैन, कुनै मोफसल छैन। हामी राष्ट्र हौँ, हामी राष्ट्रको कुनै एउटा कुना कन्दरमा छौँ। यो कुनालाई चिमोट्दा काठमाडौँलाई दुख्नुपर्छ, काठमाडौँलाई भत्काउँदा माने भन्ज्याङमा पीडा पोखिनुपर्छ। त्यस अर्थमा जहाँ बसेर, अमेरिकामा बसे पनि, बेलायतमा बसे पनि, अनि बेल्चा हान्दै कतारमा बसे पनि, बालुवा उधिँदै गरेर बसे पनि, भाषा, साहित्य, कला र संस्कृतिका उन्नायकहरू भनेको यो राष्ट्रका गौरवहरू हुन्, प्रतिष्ठाहरू हुन्, इज्जतहरू हुन्। 20 वर्ष अमेरिकामा बसेर पैसा पैसा, how to earn money भनेर तपाईँ कुद्नु भएन। सिर्जना सिर्जना भनेर अनेक सृजनशील कामहरूमा तपाईँ सङ्गठित हुनुभयो। सिर्जना र चेतनाको क्षेत्रमा सम्भावनाका पुल बाँधेर तपाईँ हिँड्नुभयो। एउटा पत्रकार, पत्रकारको जोडी, पत्रकार दम्पतिले पत्रकारिता समेत त्यहाँ बसेर गर्नुभएको छ। बडा बडा पत्रिकामा तपाईँका सूचना र समाचार र विमर्श र विचार हामीले झापामा बसेर, नेपालमा बसेर, काठमाडौँमा बसेर पढ्ने अवसर प्राप्त गरेका थियौँ भने यो निरन्तरता रहोस्, क्रमभङ्ग नहोस्, हामी यही अपेक्षा गर्छौँ। धित मेरा दर्शकलाई, मेरा श्रोतालाई म आग्रह गर्छु, हाम्रा श्रोतालाई, हाम्रा दर्शकलाई, हाम्रा पाठकहरूलाई किनेर पढिदिनुहोस्। पठन संस्कृतिको विकास गर्ने पुस्तक किनेर पढ्नुपर्छ। धित किनेर पढ्दाखेरि पुस्तकमाथि, संस्कृतिमाथि, शिक्षामाथि, सभ्यतामाथि, समाज परिवर्तनका माथि न्याय हुनेछ। यति चाहिँ हामी भन्छौँ। अन्त्यमा बिटु केसी, जसले झापैमा बसेर एउटा कृति उत्पादन गरेर पूर्वी नेपाल, पूर्व नेपालको सिमानाभन्दा बाहिरको भूगोल, त्यहाँका पीडा, त्यहाँका खुसीहरू समेतलाई समेटेर, त्यहाँका समस्यालाई सम्बोधन गरेर, यहाँका समस्यालाई सम्बोधन गरेर, यहाँको प्रकृति, यहाँको पर्यावरण, यहाँको वातावरणलाई हृदयमा साँचेर अर्को गजल सङ्ग्रह, अर्को गीत सङ्ग्रह, अर्को आख्यान, अर्को कुनै कृति उत्पादन गर्नका निमित्त तपाईँलाई छिट्टै प्रसव वेदनाले तपाईँले छटपटिनु परोस्, यति चाहिँ हामी अपेक्षा गर्छौँ। यही अपेक्षाका साथ नेपाल पत्रकार महासङ्घ झापा शाखाले यो कृतिलाई विमर्श गर्ने एउटा अवसर जुटायो र विहङ्गम दृष्टिकोण भएका मित्रहरूले यसमाथि चर्चा गर्नुभयो। हामीले पनि चर्चा गर्ने अवसर प्राप्त गर्यौँ। यो अवसरका निमित्त बिटु केसीलाई नेपाल पत्रकार महासङ्घ झापा शाखा र पत्रकारिता जगतबाट फेरि पनि सम्मान गर्दै आगामी दिनमा अर्को कृति जन्मियोस् भन्ने अपेक्षा समेत गर्दै टिमाई संसारको यो श्रृङ्खलाबाट प्रस्तुत म चन्द्र भण्डारी पनि आज्ञा माग्छु। हवस् त, नमस्कार।